लाज नभएको ठुल्ठुला कुराहरू त मोबाइलमा विचार गर। भोलि भोलिमा किस्ता आएन भने त पसल फेरि फोडिदिनु पर्छ फेरि विचार गर्नु। राम्रोसँग भनेको छु, समूहको दिदीबहिनीले फोड्छन्, मैले फोड्नु पर्दैन फेरि।
हामीलाई त यो मोजाको साधनाको सरले रातिमा आउने ठर्काउने, अनि दिन हजुर 8 8:30 बजेतिर आउने अनि ठर्काउने, गुखा भन्ने, यो घरबाट निस्की भन्ने, मुखमा लाठीले हान्छु भन्ने दिनमा आएर फेरि मिटिङको दिन।
रातिमा आएर थर्क्याउनु भयो। हजुर।
अनि हामीले आज पुऱ्याउन सकेनौँ सर, 2-4 दिनको मिस भाकामा बुझाउँछौँ भन्दा पनि हामीलाई खिमासै दिनु भएन। अनि भाका राखेको अर्को सर आएर 25 गते बुझाउनु होला दिदी भनेर जानुभएको थियो। पछि आएर 24 गते आएर फेरि त्यही साँझको बेलामा 8 बजीतिर आएर लाठीले हान्छु तेरो मुखा भन्ने, गुखा भन्ने, यस्तो विभिन्न प्रकारका शब्दहरू निकाल्नुभयो। अनि हामीले यस्तो किन गर्नुहुन्छ सर, हामीले बेलामा तिर्न पाइएन, हामीलाई 2-4 दिनको भाका दिनुहोस्, हामीले भाकामा तिर्छौँ भन्दा पनि अब छोराहरू पठाएर दिउँला भन्दा पनि मान्नु भएन कि सर।
मान्नु भएन, मानसिक तनाव धेरै दिनुभयो।
नाइ धेरै दिनुभयो है। लाठी टाक्ने पनि अब त्यो मिस हुनुहुन्छ एउटा माया पौडेल, उहाँ मिसले त मलाई त मुखा लाठीले टाकेको।
समाजवादी अर्थतन्त्रको विकास गर, समाजवादी अर्थतन्त्रको विकास गर, लघुबितिय संस्थाहरू खारेज गर, लघुबितिय संस्थाहरू खारेज गर।
कस्तो दिने हामीलाई त अब हामीलाई थाहा थिएन के अरे यो सुरुमा खेलाउँदाखेरि हामीलाई थाहा भएन यस्तो ऋण लाग्छ कि यस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। हामी पहिल्यै गाउँका सोझा साझा मान्छे हो, हाम्रो एक रुपियाँ ऋण थिएन। जबसम्म यो संस्था गयो त्यसपछि हामीलाई ऋणले हामीलाई पुरो हामी घरमा आफ्नो घरमा पनि बस्न नसक्ने नि हुन थालियो। त्यस कारणले हामीले यो आवाज उठाएको हो।
सबै एउटै बेडामा हुँदाखेरि अब हामीलाई यो संस्थाले यो गर्ला भनेर थाहा नभएर दिदीबहिनी बटुल्ने, अनि ढाइदिन्छ। अब कतिवटा मेम्बर बनाउने संस्थाको सरहरू गाउँ गाउँ पस्ने, पसेपछि उहाँहरूको नाम निक्ल्यो। नाम निक्लेपछि उहाँहरूले एउटा जागिरको ठाडो गराउनु भयो, आफू जागिरमा उठ्नुभयो। हामी दिदीबहिनी यो हुन्छ भनेर हामीलाई यो थाहा भएन। अहिले आएर 11-10 वर्षपछि हामीलाई यति दिन उयो राखेको रहेछ। अनि त्यो महँगो ब्याजमा खायो, यति गऱ्यो, हामीलाई यो थाहा भएन। अहिले आएर बल्ल थाहा पाइयो।
म त धेरै पीडामा परेँ सर। अब उतिखेर सबै अब यो दिन्छ, यो देखाउने, यो गरौँला त्यो गरौँला भनेर भन्नुभयो। अनि हामी सबै अब होला राम्रो होला भनेर अब मिसियो, अब खाइयो ऋण नखानु त्यो ठुलो हाम्रो गल्ती भयो। अब पछि आएर अब कुटपिट अब आत्महत्या गर्नै पर्ने अवस्था भयो जस्तो लाग्यो। अब के गर्ने, घरमा आउने, राति पनि आउने, ताला चाबी लगाइदिन्छु, छोराछोरी निकाल भन्ने, आज भएको पनि ले नभएको पनि ले, घर छोडेर हिँड भन्ने पनि भन्नुभयो। त्यसपछि मैले अब रात नदिन अब त्यस्तै भइसक्नुभयो। अफिसमा लगेर पनि राख्नुभयो मलाई,
तपाईँ अफिसमै लगेर राख्नुभयो लोन नतिरेको आरोपमा।
अफिसमा राख्नुभयो मलाई। हजुर, जो मैले अब संस्थामा पैसा खाएँ नि, अब निकालिहालेँ। अब उठेर त अब त्यताको उता उताको यता गर्दा अब निकालियो, अब खाइयो भनौँ। अब खाएपछि आफ्नो पनि गल्ती भयो सर, होइन, गल्ती भयो, अब खाइयो। अनि खाँदाखेरि अब अफिसमा अब लग्नुभयो मलाई, मोबाइल पनि खोसेर लानुभयो, राख्नुभयो उहाँ गएर। अनि पछि मोबाइल दिनु मलाई, पछि म बरु घरमै नबसेर तपाईँलाई मैले यताउति गरेर बाहिर घरै नबसेर कमाउन जान्छु, धेरै थोरै गरेर भए पनि तिर्छु भनेर म अहिले बुटोलमा छु, घर छोडेर घरमा छैन।
तपाईँ पनि अहिले घर छोडेर बुटोलमा हुनुहुन्छ।
मैले उतै काम गरेर धेरै
आत्महत्या गर्नसम्म बाध्य बनायो संस्थाले।
बनाउनु त भयो नि। अब घरमै राति पनि ताला चाबी लगाइदिन्छु, दिनमा आएर पनि त्यस्तै नानीहरू निकाल, सबै नानी लगेर जानु, उतै कता जानुहुन्छ जानुहुन्छ, हामीले ताला चाबी लगाइदिन्छु। त्यो खाने मान्छे पनि पाछौँ के, हामीले के बस्नु,
हामीलाई त यो घरमा बस पनि भन्दिनँ के भन्छ, नबस भन्छ।
खालि नबस हो के, या त नै नबस के, बरु मोर त झुन्डेर मर्छस् कि विष खाएर मर्छस् कि मरेर मिना हुने त होइन नि त सर,
नबस भन्ने, अब नबस भन्ने
हो।
होइन नि त। कतिचोटि यातना सह्यो के, नसको भनेर कुनै चिजमा होइन, कुनै संस्थाले यसले यस्तो भने राति आउने दिन आउने छैन त नि, अलि दिनमा दिम्ला होइन, खाएको ऋण नखाएको होइन, दिने हो सर, बिस्तारै दिम्ला त नि, ढिलो चाँडो जति हुन्छ जति सकिन्छ दिम्ला भन्यो, भए पनि ले नभए पनि ले भनेर यातना दिएर त हुँदैन नि त।
राति पनि आएर तपाईँहरूले टर्चर दिनुभयो। तिमी मर्यौ भने ऋण हामीले जसरी तिमी मर्यौ
मिनासम्म हुन्छ पनि भने के संस्थाले आनन्द मिनाई पनि गर्छु, मिनाई गर्छु त झुन्डेर मोर, विष खाएर मोर, लोटेर मोर, जेसुकै गर मोर, मिना गर्छु भनेर भने लिलाम हुन्छ पनि समय भने।
तपाईँको सम्पत्ति लिलाम हुन्छ भनेर पनि भन्ने कुरा निस्किएको थियो।
लघुवित्तले गर्दा मानसिक टर्चरले उस गरेर ससुरा बित्नु।
हजुर।
अब सासू पनि त्यस्तै हुनुहुन्छ।
तपाईँलाई पनि घरमा जाने अनेक भन्ने दुर्व्यवहार गर्ने गरियो कर्मचारीबाट।
हजुर,
के कस्तो खालको दुर्व्यवहार गर्नुभयो?
के कस्तो भन्दाखेरि अब हामीलाई त भन्नसम्म भन्नु, अब मृत्यु दर्ता बनाउनुहोस् के के भन्नु थुक्नु
ए तपाईँको मृत्यु। दर्शक महानुभाव, लघुबितिय संस्था विरुद्ध आन्दोलन भएको छ गुल्मीमा। यति बेला यो दृश्य म गुल्मी दरबार गाउँपालिका कार्यपालिका अगाडिबाट तपाईँ माझ देखाइरहेको छु। यहाँ महिलाहरू आन्दोलनमा उत्रिनु भएको छ। यहाँहरूको गुनासो के बाहिर आएको छ भने लघुबितिय संस्थाहरूले गाउँ गाउँमा छिरेर महिलाहरूलाई दबाब र जबरजस्ती गरेर समिति गठन गर्ने अनि बिना धितो ऋण दिएर महिलाहरू क्षमता भन्दा धेरै ऋण दिएर पछि उहाँहरूले तिर्न नसकेको भन्ने कुराहरू पनि बाहिर आएको छ। त्यसैगरी महिलाहरूले ऋण तिर्न नसकिसकेपछि उहाँहरूको घरमै पुगी चरित्र हत्यासम्म गरेको कुरा पनि बाहिर आएको छ। त्यसैगरी उहाँहरू घरमा बस्ने वातावरण नभएको र दिनमा लघुबितिय संस्थाका कर्मचारीहरू गएर मानसिक टर्चर दिने भएको हुनाले उहाँहरू घर छोड्न पनि बाध्य हुनुभएको छ। र केही महिलाहरू हामीसँग हुनुहुन्छ यति बेला र म केही कुराहरू बुझ्छु।
अब हामीलाई थाहा थिएन के अरे सुरुमा खेलाउँदाखेरि हामीलाई थाहा भएन यस्तो ऋण लाग्छ कि यस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। हामी पहिल्यै गाउँका सोझा साझा मान्छे हो, हाम्रो एक रुपियाँ ऋण थिएन। जबसम्म यो संस्था गयो त्यसपछि हामीलाई ऋणले हामीलाई पुरो हामी घरमा आफ्नो घरमा पनि बस्न नसक्ने नि हुन थालियो। त्यस कारणले हामीले यो आवाज उठाएको हो।
तपाईँहरूको माग चाहिँ के हो खास?
हाम्रो माग त के हुने हो, हाम्रो यो माग त यो संस्थाले यो हाम्रो ऋण मिना गरोस् भन्ने माग हो हाम्रो।
अब एउटै बेलामा हुँदाखेरि अब हामीलाई यो संस्थाले यो गर्ला भनेर थाहा नभएर दिदीबहिनी बटुल्ने, अनि ढाइदिन्छ। अब कतिवटा मेम्बर बनाउने, संस्थाको सरहरू गाउँ गाउँ पस्ने, पसेपछि उहाँहरूको नाम निक्ल्यो। नाम निक्लेपछि उहाँहरूले एउटा जागिरको ठाडो गराउनुबाट आफू जागिरमा उठ्नुभयो। हामी दिदीबहिनी यो हुन्छ भनेर हामीलाई यो थाहा भएन। अहिले आएर 11-10 वर्षपछि हामीलाई यति ऋण उयो राखेको रहेछ, अनि त्यो महँगो ब्याजमा खायो, यति गऱ्यो, हामीलाई यो थाहा भएन। अहिले आएर बल्ल थाहा पाइयो। तर हामी दिदीबहिनी यति जम्का भेट भइएछ, यति आवाज उठाइएको मलाई धेरै खुसी लागेको छ। साथ सपोर्ट दिनुभएको छ हजुरहरूले पनि, अनि मणिराम सर हुनुहुन्छ, यति जनताहरू हुनुहुन्छ। तर यो माग चाहिँ जस्तो उहाँले भन्नुभएको छ नि, मणिरामले भन्नुभयो, यहाँले भन्नुभयो, जस्तो हाम्रो छ उहाँहरूको छ, तपाईँहरूको माग छ नि, अनि हामी दिदीबहिनीको सबैको एउटै छ माग, यो खारेज होस्, संस्था चुक्ता होस् भरिसके भन्ने मेरो यो धारणा छ सर।
म त धेरै पीडामा परेँ सर। अब उतिखेर सबै अब यो दिन्छ, यो देखाउने, यो गरौँला त्यो गरौँला भनेर भन्नुभयो। अनि हामी सबै अब होला राम्रो होला भनेर अब मिसियो, अब खाइयो ऋण नखाने त्यो ठुलो हाम्रो गल्ती भयो। अब पछि आएर अब कुटपिट अब आत्महत्या गर्नै पर्ने अवस्था भयो जस्तो लाग्यो। अब के गर्ने, घरमा आउने, राति पनि आउने, ताला चाबी लगाइदिन्छु, छोराछोरी निकाल भन्ने, आज भएको पनि ले नभएको पनि ले, घर छोडेर हिँड भन्ने पनि भन्नुभयो। त्यसपछि मैले अब रात नदिन अब त्यस्तै भइसक्नुभयो। अफिसमा लगेर पनि राख्नुभयो मलाई,
तपाईँ अफिसमै लगेर राख्नुभयो लोन नतिरेको आरोपमा।
अफिसमा राख्नुभयो मलाई। हजुर, जो मैले अब संस्थामा पैसा खाएँ नि, अब निकालिहालेँ। अब उठेर त अब यताको उता उताको यता गर्दा अब निकालियो, अब खाइयो भनौँ। अब खाएपछि आफ्नो पनि गल्ती भयो सर, होइन, गल्ती भयो, अब खाइयो। अनि खाँदाखेरि अब अफिसमा अब लग्नुभयो मलाई, मोबाइल पनि खोसेर लानुभयो, राख्नुभयो उहाँ गएर। अनि पछि मोबाइल दिनु मलाई, पछि म बरु घरमै नबसेर तपाईँलाई मैले यताउति गरेर बाहिर घरै नबसेर कमाउन जान्छु, धेरै थोरै गरेर भए पनि तिर्छु भनेर म अहिले बुटोलमा छु, घर छोडेर घरमा छैन।
ए तपाईँ पनि अहिले घर छोडेर बुटोलमा हुनुहुन्छ।
मैले उतै काम गरेर धेरै
आत्महत्या गर्नसम्म बाध्य बनायो संस्थाले।
बनाउनु त भयो नि। अब घरमै राति पनि ताला चाबी लगाइदिन्छु, दिनमा आएर पनि त्यस्तै नानीहरू निकाल, सबै नानी लगेर जानु, उतै कता जानुहुन्छ जानुहुन्छ, हामीले ताला चाबी लगाइदिन्छु। त्यो खाने मान्छे पनि पाछौँ के, हामीले के बस्नु,
हामीलाई त यो घरमा बस पनि भन्दिनँ के भन्छ, नबस भन्छ
खालि नबस हो के, या त नै नबस के, बरु मोर त झुन्डेर मर्छस् कि विष खाएर मर्छस् कि मरेर मिना हुने त होइन नि त सर,
नबस भन्ने, नबस भन्ने।
हो।
होइन नि त। कतिचोटि यातना सह्यो के, नसको भनेर कुनै चिजमा होइन, कुनै संस्थाले यसले यस्तो भने राति आउने दिन आउने छैन त नि, अलि दिनमा दिम्ला होइन, खाएको ऋण नखाएको होइन, दिने हो सर, बिस्तारै दिम्ला त नि, ढिलो चाँडो जति हुन्छ जति सकिन्छ दिम्ला भन्यो, भए पनि ले नभए पनि ले भनेर यातना दिएर त हुँदैन नि त।
राति पनि आएर तपाईँहरूले टर्चर दिनुभयो। तिमी मर्यौ भने ऋण हामीले जसरी तिमी मर्यौ
मिनाइसम्म हुन्छ पनि भने के संस्थाले आनन्द मिनाई पनि गर्छु, मिनाई गर्छु त झुन्डेर मोर, विष खाएर मोर, लोटेर मोर, जेसुकै गर मोर, मिना गर्छु भनेर भने, लिलाम हुन्छ पनि समय भने, घरमा आउने दिन रातै आउने टर्चर दिने,
तपाईँको सम्पत्ति लिलाम हुन्छ भनेर पनि भन्ने कुरा निस्किएको थियो।
सम्पत्ति बेचेर ऋण तिर भन्छ।
सम्पत्ति बेचेर भएकोले त सम्पत्ति बेचेर तिर्ला रे, नभएकोले के गरेर तिर्ने त?
यो समूहमा पुरुषहरूलाई आबद्ध गराइएको छ
छैन सर, एकल महिलालाई मात्रै गराएको छ,
र दर्शक एकल महिलालाई मात्र।
महिलालाई मात्रै गराएको छ के, पुरुष भन्ने त कुरै छैन के, थाहा त छैन नि, एउटामा छैन के, चौनैमा छैन, ल राख्दै राखेको छैन।
दर्शक महानुभाव,
होइन महिलामाथि के देखेर दियो त नि उसले दिने त महिलामाथि के देखेर दियो नि त, त्यो पनि त हुन पर्यो नि। लाटो सोझो मानेर हेपेको त्यसले।
ओली बुझ्ने, ओली बुझेर हामीले बुझेर यो सोध्ने, यो प्रश्न यो क्वेसन सोधियो भने त्यसैलाई त त्यो संस्थाले उस गर्छ कि त नबोल भन्छ कि हाम्रो कुरै सुन्दिन त्यसले त।
हामी त ठाडो औलो बनाएर बोल्नै नपाउने के, मोर भन्ने के, सिधै मोर सिधै
अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ दिदी? तपाईँ पनि समस्यामा पर्नुभएको हो।
हामी त कसरी बढ्ने हो? अब सरकारले के भन्छ गऱ्यो भने ठिकै छ, गर्छ के अरे, गरेन भने अझै हाम्रो यो आन्दोलनलाई अझै चर्काउँदै जाने हो हामी त।
अझै माथि बढाउँछौँ अब सबैको साथ सपोर्ट
अझै अगाडि बढ्ने।
अब त गाउँ गाउँ संस्था आए पनि दिदी बहिनी सबैले पिटेर लौरो लाएर लकट्ने हो अब हामीले संस्थालाई।
पाइयोस्, अझै माथि बढाउने हाम्रो छ।
कमाउनेलाई त ल्याएर तिर्ला रे।
हामीले त छोडिन्न त अब। पहिला त अब
दर्शक महानुभाव, रोचकको कुरा त के छ भने यहाँ महिलाहरूको आवाज के उठिरहेको छ भने हामी महिलाहरूलाई सोझोपनको फाइदा उठाइयो भन्ने वास्तवमा उहाँहरूको गुनासो छ। म केही दिदीहरूसँग पनि म कुराकानी गर्छु।
हो सर, एकदमै सोझोपनको फाइदै उठा।
दिदी, तपाईँ पनि अन्यायमा पर्नुभएको हो, कस्तो खालको अन्यायमा पर्नुभयो? तपाईँहरूलाई कस्तो व्यवहार गर्नुभयो वित्तीय संस्थाहरूको कर्मचारीले?
कस्तो गर्ने हो अब मलाई त अब पहिला अब मिल्ने यसो उस गर्ने गरायो, के अरे यो उस बसियो, के अरे यो संस्था उस भयो, सबै मिल्यो, टाटा मिलेर अब के अरे यो गठन गरेपछि अब कर्जा खान भन्यो, कर्जा खाना खाएपछि कर्जा खाएपछि अब मैले तिर्न सकेन। तिर्न नसक्दाखेरि मलाई अब कसैले बाख्रा फुकाइदिने, कसैले फेरि लाल पूर्जा लगिदिने, तिनी सबै गर्यो।
घरकै लाल पूर्जा पनि लगिदिनु भयो?
हजुर, अहिले त बल्ल यही उस गरेपछि बल्ल मैले पाएँ त्यो लाल पूर्जा पनि।
तपाईँको घरमा गएर कर्मचारीहरूले लाल पूर्जा निकालिदिनु भएको अनि अफिसमा आएर ल्याउनु भयो?
हजुर, अब रातिमा हजुर भयो असोजमा राखेको।
कति दिन राखिदिनु भयो अफिसमा?
अनि
जबसम्म हामीले यो आबद्ध
र अब ऋण लिन्छु, अब ढिटो राखेर चोक्टा गर्न भनेर अब संस्थामा नखेल, यही संस्थामा यही ढिटोमा मात्र बस भनेर अनि मैले फेरि हुन्छ त नि भनेर लाल पूर्जा अब माग्यो। मागेपछि मैले दिएँ, दिएपछि अब ढिटो पनि दिएन, कर्जा अब त्यस्तो धेरै दिन सक्नुहुन्न नि, मलाई 20-30 हजार भए पनि हुन्छ सर भन्दा पनि दिएन। अनि नदिँदाखेरि मलाई साह्रै गाह्रो भयो। गाह्रो हुँदाखेरि अब दिदी बहिनीले अब यताउता गरेर अब तिर्दिनु भयो मेरो ऋण पनि। अब मेरो त्यसमा अब तिर्ने मेरो एउटा पैसा छैन, त्यो उस दिदी बहिनीलाई मैले तिर्ने। अनि यो लोकबित्ता यो उसले पनि यहाँ गौडाकोटको के अरे मिलिजुलीले पनि मेरो बाख्रा 5वटा बाख्रा पालेको थिएँ, 5वटा बाख्रा पनि खेडेर पनि लयो। मलाई 2-4 दिनको भाका दिनुहोस् भन्दा पनि दिनु भएन, 5वटा बाख्रा खेडेर लग्नुभयो। तर अहिलेसम्म अब कति छ के छ त्यो पनि मलाई भन्नुभएको छैन। मलाई हजुर घरमै आएर बाख्रा फुकाएर लगेको मेरो श्रीमान पनि रोक्न मिलिजुली संस्थाले
तपाईँको घरमै आएर बाख्रा फुकाएर लैजानु भयो? तपाईँले रोक्ने प्रयास गर्नु भएन? मिलिजुली संस्थाले तपाईँको बाख्रा फुकाएर लैजानु भयो
यहीको हामी सबैको
अनि रोक्दाखेरि के भन्नुभयो?
के भन्ने हो, अब रोक्दिनँ, मैले पर्खिन सक्दिनँ, मैले कसरी पर्खिने, आजसम्म पर्खेँ, आजसम्म पर्खिँदा तैँले तिर्न सकिनस्, मैले के गरी उस गर्ने त छोडिदिने त, मैले छोड्दिनँ भनेर त्यति लगेर गएको, बाख्रा लयो।
हामीलाई त यो मोजाको साधनाको सरले रातिमा आउने ठर्काउने, अनि दिन हजुर 8 8:30 बजेतिर आउने अनि ठर्काउने, गुखा भन्ने, यो घरबाट निस्की भन्ने,
रातिमा आएर थर्क्याउनु भयो?
मुखमा लाठी
मुखमा लाठीले हान्छु भन्ने दिनमा आएर फेरि मिटिङको दिन।
हजुर।
अनि हामीले आज पुऱ्याउन सकेनौँ सर, 2-4 दिनको मिस भाकामा बुझाउँछौँ भन्दा पनि हामीलाई खिमासै दिनु भएन। अनि भाका राखेको अर्को सर आएर 25 गते बुझाउनु होला दिदी भनेर जानुभएको थियो। पछि आएर 24 गते आएर फेरि त्यही साँझको बेलामा 8 बजीतिर आएर लाठीले हान्छु तेरो मुखा भन्ने, गुखा भन्ने, यस्तो विभिन्न प्रकारका शब्दहरू निकाल्नुभयो। अनि हामीले यस्तो किन गर्नुहुन्छ सर, हामीले बेलामा तिर्न पाइएन, हामीलाई 2-4 दिनको भाका दिनुहोस्, हामीले भाकामा तिर्छौँ भन्दा पनि अब छोराहरू पठाएर दिउँला भन्दा पनि मान्नु भएन कि सर।
मान्नु भएन, मानसिक तनाव धेरै दिनुभयो।
नाइ धेरै दिनुभयो है। लाठी टाक्ने पनि अब त्यो मिस हुनुहुन्छ एउटा माया पौडेल, उहाँ मिसले त मलाई त मुखा लाठीले टाकेको।
त्यस्तो गर्नुभयो।
हजुर।
उहाँले त्यस्तो व्यवहार गरिसकेपछि कोही कसैलाई भन्नु भएन, गाउँमा वडामा कोही जानु भएन मलाई यस्तो व्यवहार भयो भनेर
ए वडामा त गइएन सर, त्यहाँबाट भएका दिदीबहिनीहरू अब छन् इष्टमित्र छिमेकीहरू, उहाँहरूले पनि केही साथ दिनु भएन।
दिनु भएन है।
नै।
यहाँ आन्दोलन गरिरहनु भएको छ, यहाँ दिदीबहिनीहरू लघु वित्तीय संस्थाहरूबाट अन्यायमा परियो, क्षमताभन्दा बढी ऋण प्रलोभन देखाएर हामीलाई दियो, अनि अनेक किसिमका यातनाहरू हामीले अहिले भोग्नु पर्यो, हामीलाई धेरै यातनाहरू दिइरहनु भएको छ भन्नुभएको छ। तपाईँ पनि केही समस्यामा पर्नुभएको हो?
परियो सर।
हजुर, के भयो दिदी भन्नु त?
समूहमा नबस्नु थियो, समूहमा बसियो।
हजुर।
हाम्रो समूह यो संस्था राम्रो छ, बस्नुहोस् दिदी बहिनी हो। हाम्रो हजुरहरूको सदस्य केही कसो भयो भने एकदम राम्रो छ, तपाईँहरूलाई बस्नुहोस् भन्नु, बसियो। बसेपछि कर्जा खानुहोस् भन्नु, अब कर्जा खाइयो। खाँदाखेरि अब खाएर लकडाउन नहुनेसम्म हामीले राम्ररी तिरिएको थियो। लकडाउन भयो, अब तिर्न सकिएन। तिर्न नसक्दाखेरि मिटिङ बसियो। मिटिङ बसेर राति साँझसम्म अब 4 बजीसम्म मिटिङमा पैसा पुऱ्याउन सकिएन। अनि राति 12 बजीसम्म मिटिङ बसियो। मिटिङ बसेर पनि अब पैसा छैन, जाम अब हामी भन्दाखेरि पैसा नलगेर जाने होइन भनेर राति 12 बजीसम्म बसियो। बसेर अब पैसा खोज्न गइयो गाउँमा। पैसा खोज्न गएको, हजुर पैसा खोज्न गइयो।
राति 12 बजीसम्म बस्नुभयो है? हजुर।
पैसा खोज्न गएको पाइएन। अरू सबले पैसा पुऱ्याउनु भएको थियो, हामी 3जनाले पैसा पुऱ्याइएको थिएन। उहाँ सरले नलैकन जान्न भन्नुभयो। त्यहाँबाट मैले भोलि फोनको भरमा मैले पैसा पुऱ्याउँछु सर, जानुहोस् भनेर मेरो श्रीमानले भन्नुभयो। भन्दाखेरि सरले मान्नु भएन। त्यति नमान्दा पनि त्यहाँबाट त्यो उठेको पैसा पनि लानु भएन उहाँ सरले, लानु भएन, नलगेर छोडेर जानु, मैले भोलि फोनको भरमा बुझाउँछु भनेपछि मैले भोलि बिहान 8 बजेभित्रमा मैले उहाँ अलि प्रमुखलाई हामीले पैसा बुझाइएको थियो।
तपाईँलाई मानसिक शारीरिक यातना दिइयो कि नै?
हजुर
तपाईँलाई टेन्सन दिने, अनेक भन्ने, दुर्व्यवहार गर्ने गर्नुभयो?
दियो कति दियो नि। बिहा भएको छोरी थिए घर, म पैसा खोज्न गएकी थिएँ। बिहा भएको छोरी रोँदै बस्दै गरेकी, त्यहाँबाट छिटो आउनु घर, यहाँ सर आएर कराइराख्नु छ भनेर त्यहाँबाट आएर घर आइयो। त्यो सरलाई हामीले केही गरिएन। त्यहाँ त सरसित सँगैसँगै मिटिङ बस्ने ठाउँमा गइयो। मिटिङ बस्ने ठाउँमा गएर मेरो श्रीमानले के गर्नुभयो भने, होइन सर तपाईँले पैसा छैन भन्दा मान्नु भएन भनेर यस्तो ज्याकेटमा समात्नु भएको सरले, पिट्नु भएको होइन, लाइट हातमा थियो, पिट्ने मान्छेले घरै पिट्नुहुन्थ्यो। त्यो उहाँ गएर त्यसरी समात्नुभयो। समातेको मलाई लौ पिटो भनेर चौकीमा गएर रिपोर्ट दिएर हामी चौकीमा गइयो।
हजुर।
समूह सबै गइसक्नु भएको थियो, हामी बुढाबुढी पछिबाट गइयो। गएर पनि समूहमा अब समूहले सबैले यस्तो यस्तो गर्नुभएको।
तपाईँलाई उल्टै पिट्यो भनेर कर्मचारीहरूले रिपोर्ट गर्नुभयो पुलिस चौकीमा।
उल्टी हजुर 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 रिपोर्ट गर्नुभयो। अन्त मेरो दुलाल भन्नुभयो कि पिटेको म चोट देखाउनुहोस्, खुन कहाँ छ, कहाँ लागेको छ चोट देखाउनुहोस् भन्नुभयो। भन्दाखेरि त्यस्तो गर्नु भएन भन्नुभयो। अनि चौकीमा उसले हवलदारले हजुर।
हस्, धन्यवाद दिदी। र मेरो यहीँबाट अनुरोध छ, कुनै पनि संस्थाका कर्मचारीहरू कृपया अनेक कानुनको बाटो अपनाउनुहोला र निकायहरू पनि धेरै छन्, तर राति राति जाने महिलाहरूलाई टर्चर दिने, यसरी दुर्व्यवहार गर्ने काम आजैदेखि कृपया बिल्कुल बन्द गर्नुहोला। दिदी नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते। देउकली घरती।
लघु वित्तीय संस्थाबाट तपाईँ पनि अन्यायमा पर्नुभएको हो?
अन्यायमा त परिरहेछ घरको, अब त्यही मानसिक उस लघुवित्तले गर्दा मानसिक टर्चरले उस गरेर ससुरा बित्नु, अब सासू पनि त्यस्तै हुनुहुन्छ।
हजुर। तपाईँलाई पनि घरमा जाने, अनेक भन्ने, दुर्व्यवहार गर्ने गरियो कर्मचारीबाट?
हजुर।
के कस्तो खालको दुर्व्यवहार गर्नुभयो?
के कस्तो भन्दाखेरि अब हामीलाई त भन्नसम्म भन्नु, अब मृत्यु दर्ता बनाउनुहोस् के के भन्नु, थुक्नु छ।
यो तपाईँको मृत्यु दर्ता बनाउने रे?
हाम्रो
हजुर। किन त्यस्तो मृत्यु दर्ता बनाउने?
तिर खाएको ऋण तिर्न नसके के मृत्यु दर्ता गरेर बुझाउनुहोस् न भन्दै भन्नु।
अब हामीले त हुन्छ, हामीले भाका राखिदिनुहोस्, हामीले तिरेला त हामीले भनिरहेकै छौँ। अब उसले जबरजस्ती गर्नुहुन्छ, आज चाहियो भोलि चाहियो, नत्र भने बाख्रा छ भैँसी छ भने भर्खर छुट दिन्छु भने
त्यस्तो खालको व्यवहार गर्नुभयो है।
गर्नुभयो।
अनि तपाईँले यो व्यवहार गरिसकेपछि घरमा सरसल्लाह गर्नुभयो कि नै?
सरसल्ले त गरेको अब हुन्छ तिरौँला भनिराख्नु हो। अब कमाउने मान्छेले त
तिरौँला भन्दा भन्दै पनि उहाँले यसरी दुर्व्यवहार गर्नुभयो।
अब त्यस्तै गरिराख्नु अब के।
हस्, धन्यवाद दिदी।